गन्तीको पुस्तक अध्याय 23। बालामको पहिलो ईश्वरवाणी। बालामले बालाकलाई भने, मेरो निम्ति 7वटा वेदी बनाइदिनुहोस् अनि 7वटा साँडे र 7वटा भेडा तयार पारिदिनुहोस्। बालामले भने झैं बालाकले गरे। बालाक र बालामले प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, आफ्नो बलि लिएर उभिनुहोस्, अब म चाहिँ उतातिर जानेछु र सायद परमप्रभुले मलाई भेट गर्न आउनुहुन्छ होला। उहाँले मलाई जे जस्तो देखाउनुहुन्छ त्यो म तपाईलाई बताउनेछु। अनि तिनी उजाड स्थानतिर गए। परमेश्वरले बालामसित भेट गर्नुभयो अनि बालामले उहाँलाई भने, मैले 7वटा वेदी बनाएर तिनमा एउटा साँडे र एउटा भेडा चढाएको छु। परमप्रभुले बालामको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्की गएर तैँले भन्नुपर्ने कुरा यही हो। अनि तिनी बालाक कहाँ फर्केर गए। यस बेला बालाक चाहिँ मोआबका सारा मुख्य व्यक्तिहरूका साथ उनका बलिको सामुन्ने उभिरहेका थिए। तब बालामले यसरी आफ्नो ईश्वर वाणी दिए, आउनुहोस्, मेरो निम्ति याकूबलाई सराप्नुहोस्, आउनुहोस्, इस्राएललाई धम्की दिनुहोस् भनी मोआबका राजा बालाकले मलाई अरामबाट पूर्वका डाँडाहरूदेखि ल्याए। परमेश्वरले नै नसराप्नु भएकालाई मैले कसरी सराप्नु? परमप्रभुले नै धम्की नदिनु भएकालाई मैले कसरी धम्की दिनु? चट्टानहरूका टुप्पाबाट म तिनीहरूलाई देख्दछु र डाँडाहरूबाट म तिनीहरूलाई हेर्दछु। हेर, त्यो त एक्लै बस्ने जाति हो, जसले अरू जातिहरूका बीचमा आफैलाई गन्दैन। याकूबको धुलो कसले गन्न सक्छ? अथवा इस्राएलको चौथो हिस्साका गन्ती पनि कसले गर्न सक्ने? मेरो मृत्यु धर्मात्माको जस्तो होस् र मेरो अन्त तिनैको जस्तो होस्। तब बालाकले बालामलाई भने, तपाईले मलाई के गर्नुभयो? मेरा शत्रुहरूलाई सराप दिनलाई मैले तपाईलाई ल्याए, तर तपाईले त तिनीहरूलाई उल्टा आशिष पो दिनुभयो। तिनले जवाफमा भने, परमप्रभुले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र? बालामको दोस्रो ईश्वरवाणी। तब बालाकले तिनलाई भने, कृपा गरी मसित अर्को ठाउँमा आउनुहोस्, त्यहाँदेखि तपाईले तिनीहरूलाई देख्नुहुनेछ। तपाई तिनीहरूको केही भाग मात्र देख्नुहुन्छ, तर तिनीहरू सबैलाई देख्नुहुन्न। तिनीहरूलाई त्यहीँबाट मेरो निम्ति सराप दिनुहोस्। तब उनले तिनलाई पिस्गाको टाकुरामा भएको सोफिमको खेतमा लगे र 7वटा वेदी बनाएर प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा चढाए। बालामले बालाकलाई भने, म परमप्रभुलाई भेट गर्न जाँदा तपाई चाहिँ यहाँ आफ्ना बलि लिएर उभिरहनुहोस्। परमप्रभुले बालामलाई भेट गर्नुभयो र तिनको मुखमा वचन हालिदिनुभयो र भन्नुभयो, बालाक कहाँ फर्केर तैँले भन्नुपर्ने कुरा यही हो। तब तिनी बालाक कहाँ गए। बालाक र उनीसँग भएका मोआबका मुख्य व्यक्तिहरू उनका बलिको नजिक उभिरहेका थिए। बालाकले तिनलाई सोधे, परमप्रभुले के भन्नुभयो? तब बालामले यसरी आफ्नो ईश्वरवाणी दिए, ए बालाक, उठेर सुन, ए सिप्पोरको छोरो, मेरो कुरामा कान थाप। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पूरा गर्नुहुन्न र? हेर, मैले त आशिष दिने आज्ञा पाएको छु। उहाँले आशिष दिनुभएको छ र म त्यसलाई उल्टाउन सक्दिन। याकूबमा दुर्भाग्य देखिएको छैन, इस्राएलमा विपद देखिएको छैन। परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूका साथ हुनुहुन्छ र राजाको जयध्वनि तिनीहरूका बीचमा छ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको छ। तिनीहरूको बल जंगली साँडेको जस्तो छ। निश्चय नै याकूबलाई लाग्ने कुनै टुनामुना छँदै छैन। इस्राएलको विरुद्धमा कुनै जोखना छैन। परमेश्वरले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इस्राएलको विषयमा अब भनिनेछ। हेर, त्यो जाति सिंहनी झैं उठ्छ, झम्टन लागेको सिंह जस्तै त्यो जुरुक्क उठ्छ, जसले शिकार नखाउन्जेल र शिकारको रगत नपिउन्जेल आराम गर्ने छैन। तब बालाकले बालामलाई भने, तिनीहरूलाई सराप पनि नदिनुहोस् र आशिष पनि नदिनुहोस्। तर बालामले बालाकलाई भने, परमप्रभु जे भन्नुहुन्छ त्यो मैले अवश्य गर्नुपर्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिइनँ। तब बालाकले बालामलाई भने, आउनुहोस्, अब म तपाईँलाई अर्को ठाउँमा लैजानेछु, सायद त्यहाँबाट मेरो निम्ति तपाईँले तिनीहरूलाई सराप दिने परमेश्वरको इच्छा हुन्छ कि। अनि बालाकले बालामलाई पोहोरको टाकुरामा लगे, जहाँबाट उजाड स्थान देखियो। तब बालामले बालाकलाई भने, मेरो निम्ति यहाँ सातवटा वेदी बनाएर सातवटा साँडे र सातवटा भेडाहरू तयार गरिदिनुहोस्। बालामले भने झैं बालाकले गरे र प्रत्येक वेदीमा एक एकवटा साँडे र एक एकवटा भेडा उनले चढाए।